खलासी भएर पत्रकार भएका पनि छन्, ड्राइभर भएर पत्रकारितामा आएका पनि छन्, हकर भएर पत्रकारितामा आएका मान्छे पनि छन्, पढेरै पत्रकार भएर आएका पनि छन्, अनेक खालका साथीभाइ पनि छन् नि त।
छाँटिदिनुहोस्। होइन, तपाईँ अध्यक्ष अब छाँटिदिनु नि त, तपाईँ अध्यक्ष हुनुहुन्छ त,
हिजो को कुन पेसामा लाग्यो, म त्यो पेसाको असाध्यै सम्मान गर्छु हेर्नुहोस्, तर ती साथीभाइहरूले समयअनुकूल आफूलाई पनि बदले हुने हो कि।
तपाईँ राजावादी हो।
हेर्नुहोस्, यो सङ्गठनमा प्रतिस्पर्धामा जित्न नसकेपछि केही मानिसहरूले आज होइन, यो मलाई तपाईँको म त छक्क परेँ, विराटनगरमा महाधिवेशन 12 वर्ष अगाडि भएको थियो। अनि त्यसपछि चाहिँ तपाईँको केही मानिसहरूले एउटा साप्ताहिक पत्रिकामा समाचार लेखाए,
हो। दर्शकहरू, मैले उहाँलाई तपाईँ राजावादी हो भन्ने प्रश्न किन गरेको भने उहाँ तत्कालीन राजाको को गरेको अवस्थामा त्यतिखेर राष्ट्रिय पत्रकार सङ्घ थियो कि महासङ्घ थियो, जे होस् राष्ट्रिय पत्रकार सङ्घ या महासङ्घ थियो, त्यहाँ चाहिँ उहाँ आबद्ध हुनुहुन्थ्यो र त्यो बेलामा चाहिँ राजाबाट तत्कालीन रूपमा वितरण गर्ने रकम पैसा लिनुभयो भन्ने आरोप छ र उहाँलाई राजावादी भनिन्छ।
थाहा छैन मलाई के त्यो प्रमाण ल्याएर देऊ न, कहाँबाट पैसा ल्याएछ
समाचार आयो नि त, अनि प्रश्न त सोधिदिनु पर्यो नि।
होइन, त्यो ल्याएर देऊ न, म त भोलि तपाईँको प्रेस अध्यक्षलाई राजीनामा गरेर हिँड्छु।
सकिन पाएको छैन, तपाईँले अबिर लाउन पाएको छैन, फेसबुकमा स्ट्याटस आयो नि होइन। टिके गणेश पाण्डे अध्यक्ष, नेताको आशीर्वादले कति दिन थाम्छु भन्दै आयो होइन। बडा गजब रहेछ क्या तपाईँहरू बिचमा जाने नेतासँग, अनि एकछिन म आउँदैछु, हजुर मलाई आशीर्वाद दिनुहोस्, म पत्रकार महासङ्घको, म प्रेस चौतारीको, प्रेस युनियनको अध्यक्ष बन्छु भन्दा तथास्तु भनिदियो भने महान नेता, तथास्तु भन्दैन भने बाहिर आएर उसैले स्ट्याटस लेखेर अर्कोलाई चाहिँ तथास्तु भनिदियो र तपाईँलाई चाहिँ भन्दैन भने अनि नेताको विरुद्धमा स्ट्याटस लेख्न थालिहाल्ने।
होइन, त्यसो
अब भनिदिनुहोस्, तपाईँहरू पत्रकारको नेता हो कि तपाईँहरू पत्रकारको भविष्य हो कि तपाईँ नेताको कार्यकर्ता चाहिँ हो र पक्ष पोषण गर्ने मान्छे हो?
मैले गणेश बस्नेतलाई उहाँलाई अध्यक्ष बनाउनका लागि चाहिँ मैले महासचिव पद त्याग गरेँ। अर्को साथी महासचिव बन्नुभयो, के के भयो, हाम्रो हालत के भयो पत्रकार महासङ्घमा, म भनिरहनु त्यो को कोले गर्यो पनि मैले भन्न परेन। ती साथीहरूलाई त्यति बेला उहाँ टिकै लिएर आउनु भयो नि त, ल म यो टिका नै कुरा गर्ने हो भने त सर्वसम्मतै भएर आयो नि त, चुनाव लडेर आएको त होइन। यो त अघिल्लो महाधिवेशनमा पनि
तर मलाई यति मात्रै बुझाइदिनुहोस् कि तपाईँहरू आखिर स्वतन्त्र पत्रकारिताको कुरा उठाएर गएर कुनै न कुनै सङ्गठनको नेता भएर फेरि तपाईँहरू सांसद नै हुने, मन्त्री नै हुने,
तपाईँले मलाई, म तपाईँलाई एउटा चिज भन्न चाहन्छु, आज पनि अन्तर्राष्ट्रिय क्षेत्रमा मैले बनाएको काम चर्चित छ। मलाई तपाईँको गणेश पाण्डे भनेर चिन्छ, नेपालको एउटा पत्रकार भनेर चिन्छ।
तपाईँहरू पत्रकारको नेता र पत्रकारबाट पत्रकारको हितमा काम गरेर आउनुभएको र पत्रकारको धरातलले बनाएको अध्यक्ष तपाईँ हो कि तपाईँ नेताले बनाएको र तपाईँ जस्तै अध्यक्षहरू, तपाईँ जस्तै भनेको बुझ्नुहोस् है, युनियनमा पनि, सेन्टरमा पनि होइन, चौतारीमा पनि सबैको अलि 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 सङ्गीत जवाब चाहेको है मैले। तपाईँहरू नेताको आशीर्वाद पाएको नेता
यस्तो हो कि सुन्नु न, किन देशको ठुलो मान्छेको बारे लेख्छु नि, पार्टीको प्रमुखकै बारेमा लेख्छु नि, प्रधानमन्त्रीकै बारे लेख्छु नि त।
यति गरेपछि एकदम नजिक भयो नि त।
त्यो नजिक छ किन, मन उहाँसँग नजिक आज मात्रै हो र। हेर्नुहोस्,
तपाईँलाई टेलिभिजनमा ल्याउनुभन्दा अगाडि मैले तपाईँको यसो प्रोफाइल चेक गरेँ क्या, फेसबुकमा गएर नि एक महिना डेढ महिनाको चेक गरेको सबै एमालेसँग सम्बन्धित समाचार बाहेक तपाईँले केही सेयरै गर्नु भएको छैन, कृपया खोलेर हेर्न सक्छु।
मलाई चाहिँ म नेता हो भन्ने लाग्दैन, म चाहिँ पत्रकारै हो होइन। कहिलेकाहीँ हामी बाहिर जाँदाखेरि अथवा बैठकमा पनि नेता भनेर सम्बोधन गर्छन्, नेता नभन्नुहोस् न, बरु अगुवा भन्नुहोस् होइन, बरु अग्रज पत्रकार भन्नुहोस्, वरिष्ठ पत्रकार भन्नुहोस्, तर नेता चाहिँ होइन।
मलाई यति मात्रै भनिदिनु न, तपाईँहरूको टार्गेट पोइन्ट चाहिँ अन्तिममा फेरि गएर त्यही मन्त्री त्यही सांसद हुने त्यही जाने हो होइन।
थुप्रै हुनुहुन्छ, तर म तपाईँलाई यति मात्रै भन्छु, प्रेस चौतारी सुन्नु न, त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, म तपाईँलाई एउटा मात्रै भन्न चाहन्छु, सुन्नुहोस्।
अब पत्रकारिता स्वतन्त्र हुनुपर्छ, पत्रकारिता यो गर्नुपर्छ भनिदिनुहोस् त।
मलाई प्रधानमन्त्री केपी शर्मा ओलीले तिमी अध्यक्ष बन, तिमी अध्यक्ष भनेर मलाई कहीँ उहाँले भन्नुभएको थिएन। म तपाईँलाई यति कुरा भन्छु, कहीँ कतै बिटोलो होइन।
तपाईँ जस्तो मान्छे कहाँ बिटुलो हुन जानुभयो कि जस्तो लाग्यो क्या मलाई। कस्तो
सुन्नु न एउटा कुरा, प्रेस चौतारी नेपाल लुकाउनु पर्ने कुरा छैन नि त।
पर्ने
नेकपा एमालेको जनसङ्गठन हो। हामी हाम्रो काम गर्न, हामी हाम्रो योजना बनाउन हामी स्वतन्त्र छौँ।
एमालेको जनसङ्गठन प्रेस चौतारीले प्रेस स्वतन्त्रताको काम गर्न सक्छ, एउटा पार्टीको पक्षपोषण गर्ने एउटा संस्थाले?
किन सक्दैन, किन सक्दैन? जग बसाल्नु भएको एउटा व्यक्तित्व सूर्य थापा जो हाम्रो नेता हुनुहुन्छ, मैले असाध्यै आदर गर्ने नेता पनि हुनुहुन्छ उहाँ होइन। त्यति मात्र होइन, नेकपा एमालेको भविष्य पनि हो उहाँ।
नेकपा एमालेको अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिझाउनका निमित्त गणेश पाण्डेले के गरेन होला? हेर्नुहोस् न, त्यहाँ सार्वजनिक ठाउँमा लिएर आएर किताब लेखेर यत्रो गरेर त्यो गरेर त्यहीँबाट बुझ्नु न कुरा भन्छन् हौ।
त्यो ठिक हो। अहिले केपी शर्मा ओलीज्यूको आयो, भोलि अर्को पनि आउँछु, म भोलि मदन भण्डारीको लेख्दैछु होइन, अरू नेताहरूको पनि म लेख्छु नि।
त्यो मध्ये कतिले चाहिँ न्यूनतम पारिश्रमिक पाएका होलान् 9,500 मध्ये, ल भनिदिनु त।
अहिले हामी काम गरिरहेका पत्रकारहरूका बारेमा प्रश्नहरू छन्। अब हामी समयअनुसार बदलिने कि नबदलिने?
हो, समय अनुकूल हुने कि नहुने?
हुने कि नहुने होइन।
अलिकति मलाई भनिदिनुहोस् न, साँच्चै हो कि क्या हो? यति गरेर प्रेस चौतारीको अध्यक्ष चाहिँ बरु नभएकै भए हुन्थ्यो कि क्या हो? पछिल्लो टिक्का टिप्पणी जस्तै हिजोको गणेश पाण्डे सबैको आँखामा टक्क बसेको एउटा पत्रकार, स्वतन्त्र पत्रकार, क्या गजब लेखिरहेको मान्छे, क्या गरिरहेको मान्छे, कहाँ झमेला फस्यो कि क्या हो, चौतर्फी टिप्पणी हुन थाल्यो भन्ने लाग्छ कि लाग्दैन?
प्रेस चौतारी नेपालमा तलब पाइन भन्ने उजुरी म अध्यक्ष भएर आइसकेपछि एकजना पत्रकार बाहेक कसैले दिनुभएको छैन।
प्रशिक्षण वर्ष भनेर नेताजी नेता जति आदिले भाषण गर्दा गर्दै समय सकेर चाहिँ खेर नफाल्नु है भनिदिनुहोस् है भनेको छ।
प्रष्ट रूपमा तपाईँको प्रेस स्वतन्त्रताको पार्टीले ग्यारेन्टी गरेको छ। त्यसको मसौदा तपाईँको गर्ने चाहिँ एकजना मसौदाकार केपी शर्मा ओली हुनुहुन्थ्यो। मदन भण्डारीले जुन मसौदा गर्नुभएको थियो त्यसको लाई सहयोग गर्ने नेता केपी शर्मा ओली हुनुहुन्थ्यो। हामीले त त्यो त प्रतिबद्धता जनाएको छौँ नि।
अब एकजना असल र जीवित नेताको नाम भनिदिनुहोस्।
मेरो पार्टीको अध्यक्ष केपी शर्मा ओली।
तपाईँ जीवन सबभन्दा धेरै खुसी भएको दिन क्या, तपाईँको पर्सनल विचार है, म तपाईँको पर्सनल कुरा गरिरहेको छु, म यो दिन साह्रै खुसी छु यार भन्ने मलाई एउटा क्षण भनिदिनुहोस् न।
आँसु आउनु लाग्यो।
तपाईँ जानेर पत्रकार हुनुभयो कि नजानिकन सुरुमा?
मैले जानेर पत्रकार भएको चाहिँ होइन।
अब यो नेता भइरहँदा नि यसो विगतमा हेर्ने हो भने पनि तपाईँहरू चाहिँ एउटा स्वतन्त्र निष्पक्ष होइन पत्रकारिता गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरू आफ्नो नारा बोकेर स्वतन्त्र मर्यादित उत्तरदायी हुनुपर्छ है पत्रकारिता भनेर लागिरहनु भएको छ। तर तपाईँहरूको परिणाम चाहिँ हेर्ने हो भने अन्ततगत गएर फेरि पनि दलको गएर सांसद हुने, मन्त्री हुने मै टार्गेट चाहिँ देखिन्छ है।
आज तपाईँले चाहिँ हामी स्वतन्त्र मिडियाको पक्षमा छौँ। मिडियाको तपाईँको चाहिँ सुन्नुहोस्, मिडियाको सञ्चारकर्मीहरूको चाहिँ देख्नु भएन एमाले यत्रो बिचमा सञ्चार मन्त्रालयको नेतृत्व गर्दा एमाले के के गर्यो भन्नु न। म तपाईँलाई फेरि त भनिदिन सक्छु नि।
एकदम एकदम।